Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ स्मी अङ्कित ब्लग्समा। आज चाहिँ म चुनावहरूको कस्तो माहौल चल्दैछ हेर्न जाँदैछु। तपाईँ मसँगै आउनुहोस्, हेरौँ है त के कस्तो हुन्छ।
नयाँ पार्टी किन आउँछन् भने नयाँ पार्टीलाई झ्याम्का झ्याम दिन्छ। भने नयाँ पार्टीलाई झ्याम्का हामी बाँडीचुँडी गरेर दिन्छौँ, तर यो पदुराहरू जान्छन्।
त्यसैको पार्टी भन्ने अलिकति चलपल छ, हेरौँ त्यो पनि के गर्छ। अब त्यो पनि त्यति सक्षम मान्छे त होइन त्यो पार्टी भन्ने।
पुरानो त आउँदैन, पुरानो त आउँदैन।
मान्छेले
ती दुइटै नयाँ भए अनि नयाँ हुँदाखेरि नयाँ भए पुरानै पार्टी आउँछ कि जस्तो।
हाम्रो त हेर्नै भएन, राम्रो हेर्नुपर्छ। नयाँ खोज्छ भने मान्छेले।
अहिलेको चुनावमा मान्छेले पार्टी हेर्ने, व्यक्ति हेर्ने, राम्रो हेर्ने, हाम्रो नहेर्ने।
अभी मजा आएगा ना भिडू।
है, हाम्रो आफ्नो नहेर्ने, राम्रो कसले गर्छ सोचिने।
बत्ती भनेपछि घन्टी बत्ती।
किन नयाँ?
देखिएको छ। अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको पनि
कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ छुट्टै साथमा।
प्राय गरी हाम्रो टोलतिर चाहिँ है।
कसैको
बत्ती भनेपछि घन्टी बत्ती।
सुँगुरको मासु भेला रक्सी खाएर पनि जाने मान्छे व्यक्ति। हामी यसपालिको जनताले यसपालिको बुढापाकालाई कोसेर मात्रै काम हुन्छ।
एमाले जितेको कुरा त मैले एमाले जित्न जित्छ तर काम गरेको मलाई थाहा भएन।
पहिला आउने चाहिँ कुलमान घिसिङ, दोस्रोमा घन्टी बजाउने यो टोलमा।
अब एमाले घर केपी ओली घर त करोडौँ पैसा भेटिन्छ, डलर भेटिन्छ, राजाको जस्तो दरबार त्यस्तो बनाउने हो त, त्यस्तो बनाउने होइन नि।
नेतृत्व गर्दा वा एमालेको अध्यक्षले नेतृत्व गर्दा जस्तो विकास
जनताको समस्या समाधान गर्ने, उनीहरूको
दुनियाँमा पनि भएको छैन, यहाँ पनि भएको छैन।
ए त फेरि आइस, त बिना म कति खुसी थिएँ, त फेरि मेरो लाइफमा आइस,
परिवारलाई आफ्नो परिवार राम्रो बनाउने, आफ्नो दुनियाँ सुधार्ने होइन कि परिवारलाई हेर्न पर्यो। 3 करोड मान्छे नेपाली थियो, अहिले
अरूले सयौँ वर्ष लगाएर
एमाले जितेको कुरा त मैले एमाले जित्न जित्छ तर काम गरेको मलाई थाहा भएन।
त्यो घटेर अहिले 2.5 करोड नै छैन होला। सबै विदेश पठाइसके, छैन, कोही छैन।
विकास गरे होला, तर हामीले मैले 5 वर्षको जम्मा जम्मी सरकारको नेतृत्व गर्नु 5 वर्ष पटक पटक गर्दाखेरि
अब एमाले घर केपी ओली घर त करोडौँ पैसा भेटिन्छ, डलर भेटिन्छ, राजाको जस्तो दरबार त्यस्तो
हो हो।
त्यो 5 वर्षमा देशको काया
बनाउने हो त, त्यस्तो बनाउने होइन नि।
यो एमाले काङ्ग्रेस माओवादीले त 50 वर्ष शासन गर्यो होला, तर उपयोगी भएन।
जनतालाई जनताको समस्या समाधान गर्ने, उनीहरूको परिवारलाई आफ्नो परिवार राम्रो बनाउने, आफ्नो दुनियाँ सुधार्ने होइन कि परिवार हेर्नु पऱ्यो।
किन? उनीहरू शिक्षित छैन, उनीहरूलाई छनौट राम्रो भएकै छैन। यिनीहरू लोकसेवा दिएर आओस् न त, लोकसेवा
3 करोड मान्छे नेपाली थियो, अहिले त्यो घटेर अहिले 2.5 करोड नै छैन होला।
दिएर आउने हो भने यिनीहरू कोही पनि
सबै विदेश पठाइसके, छैन, कोही छैन।
गरे होला, तर हामीले मैले 5 वर्षको जम्मा जम्मी सरकारको नेतृत्व गर्नु 5 वर्ष पटक पटक गर्दाखेरि
भागै हुन्न। त्यही भएले यो संविधानमा भाग लिने चाहिँ अलि उम्मेदवार चाहिँ राम्रो हुनु पऱ्यो, शिक्षित हुनु पऱ्यो, जसले देशको विकास गर्न सक्छ, देशको अनुहारै चेन्ज गर्न सक्छ, त्यस्तो
मसँग नआइयो, त बिनै खुसी छु।
त्यो 5 वर्षमा देशको काया।
हुनु पऱ्यो है त साथीहरू।
यो एमाले Congress माओवादीले त 50 वर्ष शासन गर्यो होला, तर उपयोगी।
Thank you so much for watching video. मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला।